त्रिभुवन विमानस्थल भन्सार कार्यालयले 10 किलो सुनको सूचना पछ्याउँदा 14 किलो सुन बरामद गरेको छ। पत्रकार सम्मेलनमा कुरा गर्दै विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले 10 किलो सुन आउने सूचना पछ्याउँदा 14 किलो सुन बरामद भएको बताएका छन्। विमानस्थल भन्सारका प्रमुख भन्सार प्रशासक पाण्डेका अनुसार केही दिन अगाडि नै दुबईबाट 10 किलो सुन आउँदैछ भन्ने सूचना प्राप्त भएको थियो। सुन कहिले आउँदैछ भन्ने स्पष्ट सूचना नभए पनि सुन ल्याउने व्यक्तिको हुलिया र सुन आउन लागेको बारे सूचना आएको थियो। सूचना दिने व्यक्तिले 10 किलो सुन आउँदैछ भनेपछि आफूहरूले निगरानी बढाएको र प्रमुख प्रशासक आफै फिल्डमा खटिएको पाण्डेले बताए। प्रमुख प्रशासक पाण्डे बुधबार राति र बिहिबार समेत रातभर फिल्डमा खटिएका थिए। बिहिबार विमानबाट ओर्लिने बित्तिकै सूचना आएको व्यक्तिको हुलिया मिलेपछि उनलाई सोझै एक्सरेमा लगेर चेक जाँच गरिएको पाण्डेको भनाइ छ।
केही विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शंकास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ, तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए, उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शंकास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गर्यौं र त्यसैको आधारमा यो फेला परेको छ र अनुसन्धानको क्रम अगाडि बढेको छ। विमानस्थल भन्सार कार्यालयले यो मालवस्तु परीक्षण गरिसकेपछि यसको टोटल तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। यो छानबिनका लागि हामीले यही कार्यालयका उपसचिवलाई अनुसन्धान अधिकृत तोकिसकेका छौं र यो घटनामा अन्य विभिन्न निकायहरूको समेत संलग्नता, अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने देखिएकाले विस्तृत छानबिनका लागि हामीले प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरेका छौं र यो समितिलाई हामीले 5 दिनको कार्यावधि दिएका छौं। यो समितिले यो घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने कार्य गर्छ भने प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा गठन भएको अनुसन्धान कमिटीले चाहिँ अनुसन्धान गरेर मुद्दा लगायतको अन्य प्रक्रिया अगाडि बढाउँछ। त्यसैले हामीले यसको सम्पूर्ण पक्षमा रहेर छानबिन गर्छौं र यस काममा हामीलाई खास गरेर विमानस्थल स्थित प्रहरी, नेपाल प्रहरी सुरक्षा प्राप्त भएको छ। त्यस्तै गरी अध्यागमन कार्यालयबाट पनि हामीलाई पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। त्यस्तै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पनि पूर्ण सहयोग प्राप्त भएको छ र सबै निकायको साथ सहयोग समर्थनले हामी यो मालवस्तु फेला पार्न सफल भएका छौं र यसको अन्य विवरण विस्तृत रूपमा छानबिनपछि प्राप्त हुने नै छ।
तपाईँले मणि र हाम्रो मणि के भने मानबहादुर कि मिनबहादुर घलेलाई चाहिँ पक्राउ कहाँबाट कसरी गर्नुभयो?
हामीले मिनबहादुर घलेलाई प्राप्त सूचनाको आधारमा हामीले भन्सार एरिया आसपासबाट पक्राउ गर्यौं।
के भनेका छन् उनले? यो सुनै हो भनेका छन् कि छैन? अहिले
उनले प्रारम्भिक बयानमा यो सुन नै हो भन्ने उनको बयान छ।
उनी चाहिँ के गर्दछन् दुबईमा, के गर्दछन्?
अब उनको विस्तृत छानबिनबाट प्राप्त हुन्छ। अहिले चाहिँ उनले त्यहाँबाट सुन ल्याउने काम गरेको देखिन्छ।
यो पहिलो पटक देखिन्छ, पटक पटक गएको देखिन्छ।
कहिलेदेखि सर, कहिलेदेखि?
यसको विस्तृत विवरण त अब उनको ट्राभल हिस्ट्री हेर्नुपर्ने हुन्छ। उनको ट्राभल हिस्ट्री र उनको एक्टिभिटीहरू सबै हेरिसकेपछि बल्ल विस्तृतमा आउँछ। विषय अनुसन्धानको क्रममा रहेको कारणले हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ।
तपाईँले विमानबाटै ल्याएको, विमानदेखि नै फलो गरेर ल्याएको
हो, हामीले चाहिँ प्राप्त सुराकीको आधारमा उनलाई विमानदेखि नै फलो गरेर लिएर आयौँ।
यो हामीलाई प्राप्त सूचना चाहिँ कहिलेदेखि सूचना चाहिँ थियो हामीलाई?
सूचना चाहिँ केही दिन अगाडि प्राप्त भएको थियो र त्यही अनुसार हामीले चाहिँ प्रारम्भिक रूपमा फ्लाइटको एरियाहरू आइडेन्टिफाई गरेका थियौँ, ट्राभलर आइडेन्टिफाई गरेका थियौँ, ट्राभलिङ टाइम आइडेन्टिफाई गरेका थियौँ। त्यसको बेसमा हामी यो सत्यको नजिक पुग्न सक्यौँ।
तपाईँले यो अघिल्लो दिनै आउने छनक पाएको थियो भन्नुभयो, तपाईँहरूले यो चाहिँ सुरक्षा निकायले थाहा पायो भनेर उसले चाहिँ एक दिन ढिला गर्यो कि उसको आउने फ्लाइटै त्यही रहेछ?
यो त छानबिन पछि नै थाहा होला, तर हामीले केही दिनदेखि नै गतिविधि निगरानी गरिराखेका थियौँ।
व्यक्ति पहिले अहिले सुराकी लिएको व्यक्ति नै त्यही व्यक्ति नै थियो कि फरक भयो वा चाहिँ के?
सुराकी त अलग ठाउँबाट फरक ढङ्गले प्राप्त भयो।
होइन, मैले भनेको त्यही व्यक्तिले ल्याउँदैछ भन्ने नै स्पष्ट थियो कि आउँदैछ है भन्ने चाहिँ थियो?
सुराकी चाहिँ करिब करिब आउँदैछ, यो एरिया हुन सक्छ भन्ने तहसम्मको थियो
तपाईँहरूको यो अनुमान छ यो 14 किलो जुन छ योभन्दा?
भन्ने थियो। तर हामी खानतलासी लिँदै जाँदा 14 केजीसम्म, 14 केजी लिएर आएको पाइयो। हामीलाई प्राप्त सूचनामा 10 केजी लिएर आउन सक्छ भन्ने सम्मको थियो।
अरू कुरा त छानबिनबाट पनि प्रश्न हुँदै जाला। यिनै व्यक्तिले थप सुन पनि पहिला ल्याएको जस्तो केही प्रारम्भिक देखिन्छ।
उसको ट्राभल हिस्ट्री हामी हेर्ने क्रममा छौँ। उसको ट्राभल हिस्ट्री पछि अरू पक्षहरू क्लियर हुँदै जान्छ।
पाण्डे सर, एउटा कुरा जस्तै बडो सहज ढङ्गले रेड च्यानलबाट एक्सरेबाट सहज ढङ्गले आउने गरेर आनन्दले त्यो हामीले सञ्चार माध्यमहरूमा भिडियो देख्यौँ, त्यो भिडियोमा सहज ढङ्गले उनी आएको देखिन्छ। यसो हेर्दा यो धेरैले अहिले भन्न थाले यति त कहाँ हुन्छ कि सेटिङ बिग्रियो अनि त्यही भएर चाहिँ पक्राउ पर्यो वा चाहिँ सूचना चुहियो वा चाहिँ जसले गरिदिन्छु भने त्यसले गर्न सकेन भन्ने आयो। के तपाईँले यो भिडियो हेर्दा, हामीले बाहिर देखेको भिडियो हेर्दा तपाईँ त फिल्ममै खटिनुभयो, यति सहज ढङ्गले सुन आउन सम्भावना छ?
यस्तो सम्भावना छैन। विषय के हो भने उनी विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अपनाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाकथ्रुमा चेक गरियो होला। यो हामीले वेट लिँदालाई 14 केजी भेटेका थियौँ। यसमा पहिला हामीले फोन चाहिँ नबिग्रियोस् भनेर सुरक्षित गर्छौँ। अनि अरू कुरा उनीहरूसँग हामीले बरामद गरेको एकजनाको फोन, अर्कोको फोन, यो चाहिँ पासपोर्ट छ। अनि एकैजनाको दुईटा पासपोर्ट हो र यसमा यो खास गरेर गोल्डको कन्साइनमेन्ट ल्याउनलाई प्रयोग गरेको यो ज्याकेट यो थियो। यो ज्याकेटबाट उनीहरूले प्रयोग गरेका थिए। अनि यसमा प्राप्त भएको सामान चाहिँ यो एकदमै वेट छ, यसको टोटल
ऱ्याप छ है सर?
ऱ्याप गरेको छ टोटल।
सर,
यो टोटल
सबै राखिदिनु।
मिलाएर टक्क मिलाएर राख्यो भने
टक्क मिलाएर राखेर
कतिवटा
7 दुना 14, सातवटा,
बोकेर हिँड्नेलाई पनि
सातवटा बिस्कुट
एउटा बिस्कुट 2 केजीको
दुई दुई
दुई
कस्तो वेट छ हेर्दा हेर्दा सानो
यो टोटल 7वटा छ। यो 14 केजी, प्रत्येक सामान चाहिँ 2-2 केजीको छ,
14 केजी हेर्दा एकदमै धेरै जस्तो लाग्छ, यति मात्र रहेछ
यति मात्रै
2-2 केजीको छ। हामीले खास गरेर
हजुरको फोन पनि हराएपछि फोटो ठ्याक्कै त्यो पनि
हटाइदिन्छु किन देखाउने, यो चाहिँ त्यसको
हो।